म छुन, म त पन्छिया छु, पन्छिया छु। त्यो 1 करोडको सामान जलाउन् मेरो सबै, के अरे थोत्रा लुगाहरू सबै जलाएका हुन्। थोत्रा नयाँ सबै बच्चाका एउटा कट्टु पनि राखिदिएन, टोपीहरू भयो।
कसले गर्यो त्यस्तो?
यिनीहरू सबै गाउँ उपल्लो गाउँकाले।
मलाई लाग्छ यो धेरै समयदेखि यहाँ आगो बलेको छैन, यो अवस्थामा छ। अब उहाँहरूले खाना खानुभयो कि खानु भएन भन्ने कुराहरू हामी उहाँहरूको यो भित्रको अवस्था देख्दै गर्दाखेरि पनि बताउन सक्छौँ। जुठा भाँडाहरू सम्भवतः लाग्छ यो लामो समय भएको हुनुपर्छ यिनी भाँडाहरू पनि। एकै पटक पाउने त हो नि यो संसारमा जन्म, तर यही एकपटक पाएको जीवन पनि यो हालतमा गुजार्नुपर्छ भने बरु जन्म नै नभइदिएको बेस। दर्शकहरू, जति दुःख पीडाका खबरहरू जोड्दैछौँ हामी, झनै कहाली लाग्दा जनजीवनका कथा व्यथाहरू जोडिरहनु परिरहेको छ। दुःख पाउनुको पनि सीमा हुन्छ नि, हे भगवान, दुःख दिनुको पनि सीमा हुन्छ नि। कहिलेकाहीँ त सोच्दा सोच्दै लाग्छ यतिसम्म निर्दय बन्न सक्ने भगवान पनि पापी होला सायद। नाम अमरबहादुर अधिकारी। नाम अमर भए पनि यो हालतमा जीवन अमर चाहिएको छैन उनलाई। यो बाँसको भाटाले बारेको भित्र चिसो भुइँमा ढलेको दिन र रात मात्र होइन, वर्षौं बितिसके। बिस्तारा पुरै दिशा पिसाबले सडेको छ। उनलाई भित्र बाहिर बनाउने कोही छैन। मान्छे हो, जिउँदो रहँदासम्म भोक लाग्छ, प्यास लाग्छ, तर त्यो कसले दिने उनलाई? हुन त उनकी श्रीमती पनि छन्, तर उनको अवस्था झन्।
म छुन, म त पन्छिया छु, पन्छिया छु। त्यो 1 करोडको सामान जलाउन् मेरो सबै, के अरे थोत्रा लुगाहरू सबै जलाएका हुन्। थोत्रा नयाँ सबै बच्चाका एउटा कट्टु पनि राखिदिएनन्।
मानसिक रोगी श्रीमतीलाई आफ्नै मतलब छैन भने श्रीमानको के मतलब? जन्मेका छोराछोरीहरू पनि आफ्ना आफन्तले दायाँ बायाँ बनाइसकेका रहेछन्। काखमा रहेका खुसीराम यस्तो हालतमा छन्। आमाको न्यानो काखमा त छन्, तर यो चिसोले पक्कै पनि उनलाई न्यानो बन्न दिएको छैन। खुसीरामको खुसीको लागि सोच्नुपर्ने एकातर्फ छ भने अर्कोतर्फ सम्भव भए बाबाको मात्र होइन आमाको पनि उपचार गराउनु छ, तर त्यो सब कसले गरिदेला? बाबुको नाम के हो?
खुसीराम अरे, खुसीराम।
खुसीराम हो?
हजुर।
ए ल, कति मिठो हाँसेको है। यता हेर त,
उता हेर अरे दाजुलाई।
खान्छ। ए तिम्रो नाम के हो? ल लगाऊ, जाडो भयो होला, लगाऊ लगाऊ, लगाइदिनु त, लगाइदिनु त, लगाइदिनुहोस्, लगाइदिनुहोस्। यो परिवारको लागि साथ दिनको लागि कुन एङ्गलमा उपचार गराउनु छ एकतिर होइन, सकिन्छ भने आमाको पनि उपचार गराउनु छ, बाबुको भविष्यको बारेमा पनि सोच्नु छ। सबैले आफ्नो तर्फबाट सोचिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म ओझेलका खबरहरू सङ्कलन गर्नको लागि तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 13 को लम्के भन्ने ठाउँमा आएको छु। यहाँ एकजना बुवा हुनुहुन्छ। उहाँ लामो समयसम्म इन्डियामा बस्नुभएको रहेछ र पछिल्लो समयमा निकै ठुलो पीडामा अर्थात् प्यारालाइसिस भएसँगै नेपाल फर्किनुभयो। उहाँको परिवारमा उहाँको मात्रै समस्याको कुरा छैन, उहाँको श्रीमती हुनुहुन्छ, उहाँ पनि मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ अर्थात् बिरामी हुनुहुन्छ। त्यसै गरी उहाँका सन्तानहरू जो अलिकति हुर्के बढेका थिए ती सबै आफन्तहरूकोमा गएर पढिरहनु भएको छ, बसिरहनु भएको छ, अर्थात् अरूको शरणमा हुनुहुन्छ। भने एकजना जुन सानो बाबु हुनुहुन्छ उहाँ चाहिँ आमासँगै हुनुहुन्छ। आमा घरमा कहिले बस्नुहुन्छ कहिले बस्नुहुन्न, बाबु पनि आमासँग सँगसँगै हिँड्नुपर्ने बाध्यता छ, अर्थात् आमाले उठाएर लानुहुन्छ। श्रीमानको बिचल्लीको अवस्था एकतिर छ भने उहाँको दाईले अहिलेसम्म भाइको लागि स्याहार सुसार संरक्षण गर्दै आउनु त भएको रहेछ। यद्यपि दाई पनि अहिले समस्यामा पर्नुभयो, अर्थात् उहाँ गर्न नसक्ने अवस्थामा पुगिसकेपछि झनै बिचल्लीको अवस्थामा अहिले अमरबहादुर अधिकारी पुग्नुभएको खबर हामीले पाएसँगै आज यो ठाउँमा आएका छौँ। भित्री अवस्था अर्थात् उहाँको वास्तविक अवस्था के छ त्यो तपाईँहरू माझमा अब जोड्न चाहन्छु।
म छुइनँ, म त पन्छिया छु, पन्छिया छु। त्यो 1 करोडको सामान जलाउन् मेरो सबै, के अरे थोत्रा लुगाहरू सबै जलाएका हुन्। थोत्रा नयाँ सबै बच्चाका एउटा कट्टु पनि राखिदिएनन्, टोपीहरू भयो।
कसले गर्यो त्यस्तो?
यिनीहरू सबै गाउँ उपल्लो गाउँकाले।
ए है,
हजुर अँ दाईहरू अँ
ए ल ल ल ल,
सबै कपडा जति एउटा के अरे चारवटा छोराछोरी पाए, कपडा जति केही राखेको थिएनन्।
छोरछोरीहरू चाहिँ कहाँ गयो नि?
छोरछोरी पनि सबै गाडी गाडी के अरे पठाइदिए के अरे अरूको घरमा, एउटा छोरछोरी पनि दिँदैनन्, कामरे खान पनि दिँदैनन्।
ए अनि हजुरको श्रीमानलाई के भएको नि?
म पन्छिया छु दाई, फोटो खिच्न पर्दैन दाई, पर्दैन।
होइन, हजुरको बुढालाई के भएको नि?
खोइ के भयो के भयो अनि अब बाल बच्चैदेखिको विदेश बसे मान्छेलाई हार्छ हात बसेनन्। म माइत बसेँ, धन कमाएर घरैभरि रियल दिएँ, एक मासा सुन्जादिन लगाइदिएन मलाई त, माइतमा दाजुभाइले पाले।
ए ए
यहाँ 1 करोडको सामान जलाउन् मेरो यी उपल्लो गाउँका सबैले, नाम्ला पऱ्यो नि यिनीहरूले लाउँछन् फेरि।
ए ए तपाईँलाई?
हजुर अँ दाइ,
ए
यो संसारभरि पृथ्वीभरिका मान्छेहरूको लुगा राखेको थिएँ क्या मैले, सबै जलाइदिएँ हेर्नु, आगो लगाएर बर्बादै बनाइदिएँ त नि मेरो।
ए हजुरको माइत चाहिँ कहाँ हो नि?
हेर्नु बच्चाले लाउने। हजुर मेरो माइती त क्याबिन कडुजे हो।
माइत कहाँ हो नि? ए हजुरको छोरा?
हजुर अँ दाइ,
ए यस्तो जाडो छ हेर्नु त, नाङ्गै रहेछन्।
नाङ्गै छ त नि हेर्नु, लुगा यस्तो बच्चाले लाउने यिनी सानीमाले पोलिदिएका हुन्।
ए
लक्ष्मीको लुगा, सिर्जनाका, सम्झनाका, नाति पाइसक्यो दाइ मैले हेर्नु त, नाति पाइसके, छोरी बिहा रे टिकाउनु लाएन, सिमले गाउँमा बिहा गरी त नि बिचरा।
हो र, कहाँ छन् त?
अहिले बाउले ल्याएर राखिदिएछ।
ए अँ
बाउ फेरि पैसा कमाएर खानुहोस्, श्रीमतीहरूलाई लाउन खान छोराछोरी नबटल्ने के, जति पाए पैसाहरू फाल्ने, अनि सहनी बसे ठाउँमा बेलामा धन कमाएर नआउने के।
ए अँ
यसै भएर के अरे यस्तो भयो त नि दुला। अब के गर्ने, आफ्नो भाग्य कुरो दाइ, यस्तो के अरे बच्चाको लुगाहरू।
हजुरको नाम के हो नि?
मिना हो, मिना अधिकारी, मिना भण्डारी, मिना अधिकारी।
ए हजुर नि बिरामी हुनुहुन्छ हो?
म बिरामी भइहालेँ नि हेर्नु, यस्तो सानो बच्चा छ,
हजुर हजुर
सानो बच्चा छ। अब नानीहरू सबै अरूको घर घर बसेछन् दाइ, दुःख पायो हेर्नु।
हजुर हजुर। अरूको घर बिहे गरेर गएका कि यत्तिकै?
दुईवटा सानो पन्छी छैनन्, सानो कन्या दुईवटा छन्, एउटा ठुलो छ, ठुलो नानी छ मेरो सम्झना, इन्डिया गएको।
ए पाल्न लगेको छन्?
अँ
ए
सबै माटा थैला नि हुर्राउँछन् यिनीहरू।
पढेका छैनन्, पढेका छैनन्।
ऊ अर्को घर घर पढेछन्, अलिअलि शिक्षा दीक्षा दिएछन्, कामहरू गर्छन्, पानी गाउरी बोक्छन् है, सानो छन् बिचरा।
हो हो
घर के गर्ने अब बाबाआमाले बिहा गरे जस्तो छ दाइ है, के गर्ने, आफै मिलेर बिहा गरेको भए त करोड करोड रुपियाँ पैसा कमाएर पठाउँथे के अरे दाइ, यस्तो के अरे केटालाई दियो दाइ, के गर्ने, कतै गएन दाइ, के गर्ने।
अँ अँ म बोलेको सुन्नु भएको छ? तर बोली आउन्न हजुरको।
आवाज आउँदैन। कति भयो?
2 वर्ष 3 वर्ष हुनु होला।
यहाँ ल्याएको 2 वर्ष होइन, एक वर्ष नि भयो नि हाम्रो। कुमार कति भयो
र यो म्या यस्तो रहेछ, यो त धेरै चिसो छ है। यो बिछाउने हजुरहरू छिमेकीले अलिकति व्यवस्था गरिदिए भए हुन्थ्यो नि बिछाउने त।
नानी?
हुन त फेरि दैनिक दिसा पिसाब गर्नुहुन्छ होला होइन, अनि त्यसपछि फेरि चेन्ज गरिदिन पर्यो, चेन्ज गरिदिने मान्छे नै हुनुहुन्न।
भन त, मैले फेरि गरेँ होइन।
ऊ त दाइ बिरामी भएको थियो, भयो अब
उहाँको नाम चाहिँ के भन्नु परे?
ए उनीहरू आएको थियो कि त्यति नै दिदीहरू बहिनी को को आएको थियो
अमरबहादुर अधिकारी।
अमरबहादुर अधिकारी।
र फोन नम्बर लिएर गएको फोन गरेर नि। ल ल ल,
दर्शकहरू, उहाँको अवस्थाको बारेमा हामीले अब शब्दमा अभिव्यक्त गर्न सक्दैनौँ कि उहाँको पीडा कति छ भनेर। उहाँले हाम्रो आवाज सुन्नुभएको छ, तर उहाँको पीडा, मनभित्रका भावनाहरू हामीलाई सुनाउन चाहनुहुन्छ तर सुनाउन सक्नुहुन्न। मैले भन्दै गर्दाखेरि उहाँले टाउको हल्लाउनु भएको छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ कि उहाँको मनभित्र कति पीडा छ, त्यो सबै कुरा उहाँले देखाउन चाहनुहुन्छ अवश्य पनि, तर जुन आवाज छ, मलाई यस्तो भएको छ भनेर भन्ने आवाज, जुन आवाजबाट हामी बुझ्छौँ, त्यो आवाज उहाँले निकाल्न सक्नुहुन्न। अब उहाँको यो अवस्था हेर्दै गर्दाखेरि नै हामीले बुझ्नुपर्छ कि उहाँको पीडा के छ भनेर। उहाँको झन्डै एक वर्ष बढी भन्नुभयो होइन, भन्दा बढीदेखि समयदेखि यहाँ आउनुभएको छ।
एक वर्ष जति
उहाँको घर पनि यही होइन?
घर यही हो।
र
यो दाइ बस्ने कोठा, त्यहाँ यो चाहिँ उनको कोठा हो।
ए हजुर, र अहिले जुन दाईले चाहिँ स्याहार सुसार गर्दै आउनुभएको थियो, उहाँ चाहिँ दाई पनि अहिले बिरामी भइसकेपछि अहिले अब यो चिसो मौसम छ, तपाईँ आफै देख्न सक्नुहुन्छ, यस्तो ठाउँमा सुतिरहनु भएको छ।
अब यहाँ दाइले अहिले दाइले स्याहार सुसार गरेर दाइ पनि बिरामी
उहाँलाई भित्र बाहिर गराउने मान्छे पनि हुनुहुन्न जब दाई बिरामी हुनुभयो। त्योसँगै उहाँको लागि दिन यहीँ बितेको छ, रात यहीँ बितेको छ। यो पिसाबको सेन्ट पनि आइरहेको छ, सायद पिसाब पनि यहीँ त्यहीँ गर्नुभयो, दिसा पिसाब नि त्यहीँ छ होला।
होइन पिसाब दिसा पनि
र स्याहार्ने पनि अब कोही हुनुहुन्न। उहाँको जो श्रीमती हुनुहुन्छ, श्रीमतीको अवस्था हजुरहरूले बुझिहाल्नुभयो, उहाँ मानसिक रूपमा बिरामी हुनुहुन्छ र त्यो सानो बच्चालाई बोकेर हिँडिरहनुहुन्छ अरे। तर आज संजोगले हामीले आज भेटाउन सक्यौँ, तर उहाँ धेरै टाढा टाढासम्म जानुहुन्छ, घरमा फर्कनुहुन्न भन्ने पनि सुन्यो होइन। त्यस कारणले फर्की पनि उहाँको खासै उहाँलाई स्याहार सुसार गर्ने यताउति भन्ने चाहिँ रहेन। अति बिचल्लीको अवस्थामा हुनुहुन्छ। अब उहाँ आफै हामीलाई पीडा सुनाउन सक्नुहुन्न, हामी आफै बुझ्नेछौँ। र उहाँहरूको विषयमा पक्कै पनि छिमेकीहरूले जानकारी गराउनु नै छ, आफूले सक्दो पक्कै पनि छिमेकीहरूले पनि गर्नु त भएको होला, त्यो विषयमा पनि हामी बुझ्नेछौँ।
खै के पनि छैन। त्यो आफै कहिले सरेर हो हँसा फोन गर्छ होइन।
यहाँ यो पिँडालु हुनसक्छ होइन, यो पिँडालु राख्नुभएको छ, तर अगेन मलाई लाग्छ यो धेरै समयदेखि यहाँ आगो बलेको छैन,
यो कमललाई मगाएर
यो अवस्थामा छ। अब उहाँहरूले खाना खानुभयो कि खानु भएन भन्ने कुराहरू हामी उहाँहरूको यो भित्रको अवस्था देख्दै गर्दाखेरि पनि बताउन सक्छौँ। जुठा भाँडाहरू सम्भवतः लाग्छ यो लामो समय भएको हुनुपर्छ, यिनी भाँडाहरू पनि माझिएको छैन। त्यसै गरी यो भित्रको बिस्तारा हो, यहाँसम्म उहाँलाई लिएर राखिदिए पनि कम्तीमा अलिकति न्यानो हुनेछ, तर यो भित्र पनि राखिरहन सक्ने कुरो भएन, बाहिर पनि लानु पर्यो र बाहिरभित्र गराउनलाई फेरि गाह्रो भयो।
गाह्रो छ।
र यो ठाउँमा उहाँलाई यसरी राखिएको छ। म बोलेको सुन्नु भएको छ? सुन्नु भएको छ? म बोलेको नि बुझ्नुहुन्छ होइन? बुझ्नुहुन्छ म बोलेको पनि? तर तपाईँ बोल्न सक्नुहुन्न, तपाईँ बोल्न सक्नुहुन्न है?
अब खास अब हजुर पनि उहाँको भाइ कि दाई?
म दाइ
तपाईँ दाई। खास के भएको हो?
यो प्यारलेस हो, खालि प्यारलेस हो।
प्यारालाइसिस भयो। हजुर पनि बिरामी हुनुहुन्छ अरे। हजुरको नाम चाहिँ सोधिनँ मैले, नाम चाहिँ भन्नु होला।
चन्द्रबहादुर
चन्द्रबहादुर
अधिकारी
अधिकारी।
अधिकारी। बाबुको हजुरलाई समस्या हुनुभन्दा अगाडि हजुरले हेरिरहनु भएको थियो अरे भन्ने बुझ्यौँ हामीले। हजुरलाई चाहिँ समस्या कहिलेदेखि भयो?
यो त भन्दा नि के भन्छ भयो
भयो। अहिले 10-15 दिन जति, 12-15 दिन जति बिरामी भएको।
अहिलेसम्म हिँडडुल गर्न सबै सुन्ने होइन खुट्टाहरू?
सुने त्यो अहिले हिँड्दै गर्दाखेरि आँटी आँटी थियो नि, के भाइ छ, भाइले ल्याउँथ्यो।
ए हजुर हजुर। अब उहाँको खास अब समस्याको कुरा गर्नु पर्दाखेरि होइन, श्रीमती मानसिक रूपमा बिरामी हुनुहुन्छ। त्यसै गरी अब हजुरको भाइको त होइन, भाइको त अब समस्या हामीले देखि पनि सक्यौँ।
मेरो साको भाइ नि अब छुट्टी गऱ्यौँ
हजुर
अरू के भनेर मैले त गरेर बुहारी होइन भन्नु पाइएन। अब बुहारी हो, नाति छ छोरो अरू धन्यवाद छ।
हजुर हजुर।
सासू झन् यो जेठाजुले बोलाउन् मेरो लुगा जलाउन त अझ
यहाँ बोलाइसकेपछि उपचार भएन?
अब यो त उपचार त भएर खै उपचार भाइ हो खोजिरहेछ त लागेन लागेन बस्यो त्यत्तिकै।
औषधि लागेन। कहाँ बस्नुभएको थियो इन्डिया उहाँ चाहिँ?
हैदराबाद
हैदराबाद
हैदराबाद। ए अहिले आइसकेपछि अहिले हजुर चाहिँ सक्दासम्म भित्र बाहिर हजुरले गराउनु भएको थियो?
एक दिन मैले भित्र लगाउँ ल लाग्छ सकेन, आफूले किनिदिएँ आफू बिरामी
हजुरले नसकिसकेपछि अहिले बाहिरै हुनुहुन्छ।
बाहिर बाहिरै
हजुर। कहिले काहीँ छिमेकीहरू आएर भित्र गरिदिनु भयो भने गरिदिनु भयो, नत्र
त्यो प्लास्टिकहरू ढाक्दो ढाकिदिने बचाउने क्या नि
यति अवस्थामा प्लास्टिकले त्यहीँ ढाकिदिने।
ढाकिदिन्थ्यो मैले नसकी क्या नि
झोला राखेको थिएँ।
जस्तै कि उहाँको श्रीमती हुनुहुन्छ हजुरको बुहारी, उहाँले चाहिँ कति सहयोग गर्नुहुन्छ?
साका सहायता गरिनु क्या त्यसै त हो नि तिम्रो
अनि के के गर्नुहुन्छ उहाँले? केही न केही त गर्नुहुन्छ होला नि, घरको काम के के गर्नुहुन्छ?
घरको त अब बच्चालाई आफ्नो बच्चाहरूलाई खुवाउने पकाउने खुवाउने।
श्रीमानलाई खुवाउनुहुन्छ कि नै? श्रीमानलाई चाहिँ खुवाउनु
अहिले त खुवाएन,
अहिलेसम्म खुवाएको हजुरले देख्नु भएको?
अहिले त खुवाएन, मैले गरिरहेको छु।
ए हजुरको चाहिँ पनि परिवार छैन?
छैन, बुहारीहरू छन्, नाति नाति छन्, होइन नातिनी छ, छोरा छ एउटा दिल्लीमा छ, दुईवटा बाहिर छन्।
छोराहरू कहाँ हुनुहुन्छ? अहिले हजुर बिरामी भइसकेपछि आउनु भएको छैन उहाँहरू?
किनभने आएर गरौँ
ए
बिरामी भएर आएको है, पहिले आएर गयो, अहिले बिरामी भएपछि आएको छैन।
बिहा गरौँ बिहा आएन, खरवार न गर्थेन भयो
खबर त गर्नुभयो होला। भनेपछि तपाईँको आफ्नै समस्या रहेछ, उहाँलाई त अहिले हेर्न सक्ने अवस्था पनि भएन होइन? साह्रै बिचल्लीको अवस्थामा पो हुनुहुँदो रहेछ उहाँहरू त है।
कहाँ गरेन त्यो विषय
अब खाना खुवाउने काम चाहिँ हजुरले गर्नुभएको छ अहिले
खोजेँ मैले अहिलेसम्म।
बिहान बेलुकी होइन?
दाजुभाइहरू बाबु भाइहरूले मामाहरूले लिन्छ, बाबु भाइ छोराले लिन्छ।
अब यहाँ सबैभन्दा ठुलो कुरा हामीले सुन्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि जो बाबु हुनुहुन्छ नि बच्चा, उहाँको झनै समस्याको कुरा भोलि उहाँहरू त अब उमेरको हिसाबले पनि अलिकति होइन, उमेर पनि खानुभयो, सबै कुरा देख्नुभयो भोग्नुभयो पनि बाबुको भविष्य चाहिँ कता जान्छ भन्ने चाहिँ सबैलाई चिन्ताको कुरा भयो होइन?
अब भगवान्ले दिएर अझ वचन के त्यो नि आफू दिन्छ। अब मैले सकिनँ के अरे बच्चाहरूको लागि अब गर्ने तरिका छ त अब हजुर कृपाले गर्दा धन्यवाद छ।
हजुरले यो विषयको बारेमा हामीलाई जानकारी पनि गराउनु भयो, अलिकति हजुरले बुझ्नुभएको समस्याको बारेमा जानकारी गरिदिनुहोस्।
हजुर। अब यहीँ म नि बाहिर थिएँ सर होइन, बाहिरबाट आएको एक महिना जति भयो। यहाँ गाउँमा आउँदाखेरि देखिहाल्नुभयो हजुरले होइन, यहाँको हाल यसको अब दाइको पनि त्यस्तै हुनुहुन्छ, म पनि त्यस्तै, उहाँको श्रीमती।
हजुर। अब सबै समस्या समस्या छ, खानेकुराको पनि भित्र देखिसक्यौँ बिचल्ली नै छ, लाउने कुराको, ओढ्ने कुराको, बिछ्याउने कुराको होइन, यस्तो अवस्था छ।
हजुर खाने
छिमेकीहरूले पनि जे गर्नुभएको छ यो छिमेकीले नै होला सायद होइन,
हजुर हजुर छिमेकीले नै हो, यो बारबेर गरेर राखे छिमेकीले नै। हजुर हजुर यति गरेर
यतिसम्म गरिदिनु भएको छ। अब सधैँभरि भित्र बाहिर गराउन नि सक्ने अवस्था भएन।
सकिँदैन।
अहिले जुन अवस्थामा हुनुहुन्छ यही अवस्थामा उहाँ रहने हो।
हजुर हजुर यस्तै हो, सधैँ 24 घन्टै यस्तै नै हो।
यो कुराको श्रीमतीलाई थाहा थाहा त छ होला, तर थाहा भए पनि भए जस्तो भएन।
भएन सर। अब उहाँले चाहिँ अनि अब मेन्टल भयो बिरामी मान्छे होइन, कहिले काम भयो।
अहिले त्यहीँ दिशा गर्नुभएको छ, त्यहीँ पिसाब गर्नुभएको छ होइन।
हजुर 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 दिशा पिसाब
दया मायाले छरछिमेकीहरूले कहिलेकाहीँ आएर हेरिदिए एउटा कुरा भयो।
हजुर। दैनिक रूपमा गाउँमा अझ हामी यहाँ घर नि भइँदैन होइन, सबै बुवाहरू हुनुहुन्छ, बुवाहरू पनि 80 वर्ष 90 वर्ष भयो।
हजुर हजुर त अब हामीलाई लिएर आउनुभयो, फेरि हामीसँगै फर्केर जानुहुन्छ होइन।
हजुर हजुर हामी तपाईँले लिएर आएँ, अब हामी झर्ने त मैले अब यही सर हजुर देखिहाल्नुभयो भएको समस्या होइन, अब हजुरले कसरी हुन्छ के हो त्यो चाहिँ।
हजुर हजुर अवश्य पनि हाम्रो दर्शकहरूले पनि यो समस्यालाई बुझिसक्नु भएको छ। धेरै ठाउँमा जस्तो यो ठाउँबाट पनि तपाईँहरू माझमा अत्यन्तै पीडाको भिडियो सार्वजनिक गरेका छौँ सहयोगको निमित्त। र हामीले जब उहाँहरूको खबर पायौँ, त्यो सँगै केही सामानहरू पनि उहाँहरूको लागि खानाको लागि पनि एकदमै समस्या छ भन्ने थाहा पाएसँगै केही चामलहरू, नुन तेल जुन दैनिक उपभोग्य चिजहरू हुन् ती किनेका पनि थियौँ।
हजुर हजुर गाडीमा
तर लिएर आउनको लागि चाहिँ हाम्रो गाडी चाहिँ आएन। सायद योभन्दा अगाडिको एउटा भिडियोमा पनि तपाईँहरूले बुझ्नुभएको छ। हामी त्यो सामानहरूलाई यहाँसम्म ल्याउनलाई भोलिको दिनमा पक्कै पनि त्यो बाटो पनि बन्दैछ होइन, त्यो सँगै हामी सामानहरू यहाँ लिनेछौँ भने बाबुको लागि पनि केही पनि छैन।
हजुर हजुर।
तपाईँले देखि पनि सक्नुभएको छ, बाबुको माथिको मात्र एउटा सानो कपडा छ, तल लगाएका छैनन्। हामी यत्रो यो ज्याकेट लगाइरहेका छौँ र पनि जाडो छिरिरहेको छ भने बाबुलाई कति अब त्यो म भन्न सक्दिनँ। सानो एउटा कपडा ल्याइदिएका छौँ, बाबुलाई पनि अहिले दिनेछौँ भने अन्य कुराहरू तपाईँहरू जोडिँदै हुनुहुन्छ। पक्कै पनि यो परिवारको लागि साथ दिनको लागि कुन एङ्गलमा उपचार गराउनु छ एकतिर होइन, सकिन्छ भने आमाको पनि उपचार गराउनु छ, बाबुको भविष्यको बारेमा पनि सोच्नु छ। सबैले आफ्नो तर्फबाट सोचिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। र आजको यो अत्यन्तै दुःखदायी भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। दर्शकहरू, बाटो बिग्रिएको कारणले हामी पैदल यात्रा यहाँसम्म आउनु पर्यो। यद्यपि हामीले यो परिवारको लागि केही खाद्यान्न सामग्रीहरू यहाँसम्म ल्याउने व्यवस्था मिलाएका छौँ र त्यसको लागि हामीलाई साथ दिनुभएको छ हरिबहादुर गुरुङ हुनुहुन्छ। उहाँ युकेमा बस्नुहुन्छ, नेपाल घर भने प्युठानमा हो र उहाँ आफै पनि अशक्त हुनुहुन्छ। उहाँको सहयोगी मनलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उहाँले पठाउनु भएको सहयोगले नै आज हामीले यो परिवारको लागि केही भए पनि खाद्यान्न सामग्रीहरू किनिसकेका छौँ। बाबुको नाम के हो?
खुसीराम अरे, खुसीराम।
खुसीराम हो?
हजुर
ए ल, कति मिठो हाँसेको है। यता हेर त,
उता हेर अरे दाजुलाई।
त्यो खाने चिज।
ए कान्छा ओइ त्यो च्याउ लिएर त
ए तिम्रो नाम के हो? ल लगाऊ, जाडो भयो होला, लगाऊ लगाऊ, लगाइदिनु त, लगाइदिनु त, लगाइदिनुहोस् लगाइदिनुहोस्।
ल ल लगाइदिइहाल त।
लगाउ त बाबु, कति राम्रो ल्याइदिएछन्, कति टाढाबाट बिचरा।
भन्नाले ऊ बाबु यस्तै नाङ्गा नै हो।
ओइ ल ल ओइ
ल बाबु खाऊ, हो ल खाऊ खाऊ,
यो लि त
कोपार त ल खाऊ बाबु खाऊ, अहिले लगाइदिउँ ल।
कोपारा कोपारा त लगाउनु पर्छ कि अहिले लगाइदिइहाल कि
होइन लगाइदिनु लगाइदिनु लगाइदिनुहोस्, अहिले लगाइदिनुहोस्, लगाइदिनु के अरू पनि ल्याइदिन्छौँ हामीले।
अरू पनि ल्याइन्छ नि, लगाइदिइहाल त।
यो गाईहरू पनि उहाँहरूले पाल्नु भयो हो?
गाईले पाले
हो, बिहान उठेर आएर घाँस हालिदिन्छौँ।
ल अर्को हातमा हाल्नु त। रमाना गरेर कठै
हुन्छ होइन, तातो भयो होला नि त, कति जाडो छ होइन, हामी यस्तो लाउँदाखेरि त जाडो छ।
छोरी कति राम्रो खान् बाबु, कति राम्रो खान् छोरी, नातिनी पाइछ आफै गरेर।
ए
मेरो बहिनीले पालेछ त्यो दुईवटा छोरी पढाइदिए।
ए
ल
ल हो त लाएर हिँडाइरह अब।
भ्याएन भ्याएन।
त्यताबाट उम्कानु तिनी सबै हाल्नु त्यहाँ। बाबु यता हेर त, खुसी के अरे, खुसी
यता हेर्नु बाबु, खुसीराम,
खुसीराम अरे।
खुसीराम खुसीराम।
खुसीराम अधिकारी।